हेलो एभ्रिवान, आज हामी स्ट्रक्चरल एनालाइसिस फर्स्टको च्याप्टर 2 को पनि स्ट्रेन इनर्जी मेथडबाट हामी केही प्रोब्लमहरू सोल्भ गर्छौँ। र यो स्ट्रेन इनर्जीबाट चाहिँ हाम्रो टोटल यो च्याप्टरबाट 13 मार्क्सको त मिनिमम सोध्छ हैन, 13 मार्क्ससम्मको प्रोब्लम सोध्छ। अब यो स्ट्रेन इनर्जीभित्र हाम्रो डिफ्रेन्ट मेथडहरू छन् हैन, work energy method, virtual work मेथडहरू यिनीहरू भन्छौँ, अनि क्यास्टिग्लियानो मेथडहरू भन्छौँ, यो सबै यहीँभित्र पर्ने हो। र आज हामी गर्ने प्रोब्लम भनेको स्ट्रेन इनर्जी मेथडबाट चाहिँ तपाईलाई डिफ्लेक्सन निकाल भनेर सोधेको हुन्छ प्राय। अब यसरी सोद्धाखेरि चाहिँ हामीले कसरी गर्ने है, हामीले यहाँभन्दा अगाडि युनिट लोड मेथड अथवा भर्चुअल वर्क मेथडबाट सोधेको प्रोब्लम सोल्भ गरिसकेको छौँ। अब स्ट्रेन इनर्जी मेथडबाट चाहिँ कसरी सोल्भ गर्ने है त, आजको हाम्रो मेन टपिक्स। अब स्ट्रेन इनर्जी मेथड पनि डिफ्रेन्ट, जस्तै अब सियर फोर्सको लागि एउटा हुन्छ, एक्जियल फोर्स एक्जियल लोडेड मेम्बरको लागि छुट्टै हुन्छ, अनि टेन्साइल लागेको के अरे टर्सन लागेको मेम्बरको लागि छुट्टा छुट्टै हुन्छ है फर्मुला चाहिँ। अब हामी सबैभन्दा फर्मुला हेरौँ। Strain energy due to axial load, axial load लाग्यो भने चाहिँ एक्जियली कम्प्रेसन पनि हुनसक्छ, टेन्साइल पनि हुनसक्छ। जस्तै एक्जियली लोडेड मेम्बर भनेको के को हो त, ट्रसको मेम्बरहरू सबै एक्जियली लोडेड हुन्छ नि, हो ट्रसको न्युमेरिकल सोल्भ गर्दाखेरि हामीले यो फर्मुला युज गर्नु पर्यो है त। U A is equal to यो भनेको strain energy due to axial load is equal to P square L divide by twice A, यो फर्मुला याद गर्नु पर्यो। हामीले मेन दुईवटा फर्मुला याद गरे पुग्छ है। हाम्रो मेन भनेको चाहिँ strain energy due to axial loaded ट्रसको लागि सोध्न सक्छ कहिलेकाहीँ, अर्को छ कहिलेकाहीँ बेन्डिङको लागि। जस्तै अब हाम्रो बिमहरूको लागि सोध्यो भने त त्यसमा हुने म्याक्सिमम भनेको बेन्डिङको कारणले गर्दाखेरि हुने हो नि त हाम्रो डिफ्लेक्सन होइन। एउटा यो दुईवटा फर्मुला तपाईँले मजाले याद गर्नुहोस्। यति भइसकेपछि हाम्रो प्रोब्लम सोल्भ भइहाल्छ है। यो कहिलेकाहीँ सोधिन सक्छ, नभए जेनरली हामीलाई सोध्ने भनेको यही दुईवटा हो। र सबभन्दा बढी काम लाग्ने अझ यो फर्मुला त तपाईँले कास्टिग्लियानो मेथडबाट सोल्भ गर्दाखेरि यो फर्मुला त तपाईँले याद नगरी नहुने फर्मुला हो है, strain energy due to bending। ल अब यो दुईवटा फर्मुला याद गर्नुभएको छ अनि यो पनि तपाईँ बुझिराख्नुहोस् होइन। यति भइसकेपछि अब हामी चाहिँ फर्मुला भइसकेपछि एउटा न्युमेरिकल गर्छौँ, दुई चारवटा न्युमेरिकल गर्छौँ आज ल है, चारवटा न्युमेरिकल गर्छौँ। त्यति भइसकेपछि मजाले क्लियर कन्सेप्ट हुन्छ। अनि अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरिमा अब हामीले डिफ्लेक्सन निकाल्दाखेरि युनिट वर्क मेथडबाट 1 युनिटको लोड लगाएको थियौँ। जुन मेम्बरमा हामीलाई डिफ्लेक्सन निकाल भनेको छ त्यो मेम्बरमा 1 युनिटको लोड लगाउँथ्यौँ है। अब यसमा चाहिँ त्यसरी लोड लगाउँदैनौँ, यसमा external work done is equal to internal work done गर्छौँ, हाम्रो रिक्वायर्ड भ्यालु आउँछ। अब एक्सटर्नल वर्क डन भनेको के हो? इन्टर्नल वर्क डन भनेको यही हो, स्ट्रेन इनर्जी, इनर्जी भनेको वर्क डन हो नि होइन। स्ट्रेन इनर्जी भनेको इन्टर्नल वर्क डन भयो र एक्सटर्नल वर्क डन भनेको चाहिँ हाम्रो आँखाले डाइरेक्ट देख्न सकिने भनौँ न लगभग हो त्यस्तो खालको क्या। तर अब यो डेल्टा त एकदम सानो भएको कारणले देख्न त देखिँदैन, तर एक्सटर्नल वर्क डन भनेको चाहिँ जुन पोइन्टमा तपाईँको लोड लागेको छ त्यही पोइन्टमा डिफ्लेक्सन निकाल भनेको हुनुपर्छ। स्ट्रेन इनर्जी मेथडबाट तपाईँलाई डिफ्लेक्सन निकाल भन्यो भने जुन पोइन्टमा लोड लागेको छ त्यही पोइन्टको मात्र डिफ्लेक्सन निकाल्न सक्छौँ, यो कुरा याद गर्नुहोस् है। जुन पोइन्टमा लोड लागेको छ त्यो पोइन्टको डिफ्लेक्सन मात्र निकाल्न सक्छौँ स्ट्रेन इनर्जी युज गरेर है। अब यो भनेको के हो, एक्सटर्नल लोडको हामीले निकाल्नुपर्ने यो हो कि होइन, यो हो। यो त हाम्रो इन्टिग्रेसन गऱ्यो भने होइन, यसको लागि इन्टिग्रेसन अथवा यसको लागि अब समेसन गऱ्यो भने आइहाल्छ, तर निकाल्नुपर्ने त यो हो। योसँग हामी यो इक्वल गर्छौँ 1 by 2 P into del। यो 1 बाई 2 किन गरेको भन्दाखेरिमा वर्क डन भनेको के हो, फोर्स इन्टु डिस्प्लेसमेन्ट हो कि होइन। यो भनेको त फोर्स हो, यो भनेको डिस्प्लेसमेन्ट हो। यो फोर्सलाई किन आधा गरेको, हाम्रो के एजम्सन हुन्छ भन्दाखेरिमा यो सडनली एप्लाइड होइन कि यो लोड जुन छ यो चाहिँ ग्रेजुअली एप्लाइड छ भनेर एजुम गर्छौँ है। किन ग्रेजुअली भन्दाखेरिमा हाम्रो सडनली एप्लाइड नभयो भने ग्रेजुअली एप्लाइड, यो बिस्तारो लागेको एकैचोटि राखेको लोड होइन, यो चाहिँ ग्रेजुअली भनेको सुरुमा थोरै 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 गरेर बढाएको लोड हो। सुरुमा कति त, सुरुमा 0 थियो, बढाउँदै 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 लास्टमा पीसम्म पुर्यायौँ, त्यसपछि टुङ्ग्यो, त्यसपछि सक्यो, लास्टमा पीसम्म पुर्यायौँ भने चाहिँ यसको एभरेज लिने हो कि सुरुको plus final divide by 2 गऱ्यो भने पी बाई 2 त आउने हो नि होइन, पी बाई 2, त्यही भएर into delta, P into delta मात्र भनेको त आखिरमा वर्क डन नै हो, तर यसलाई चाहिँ आधा गरेको मात्र भनेको एभरेज लगेको हो कि खासमा है। ल ग्रेजुअली भएको कारणले गर्दाखेरि यो भनेको एक्सटर्नल वर्क डन भयो। अब इन्टर्नल र एक्सटर्नल वर्क डनलाई हामीले इक्वेट गऱ्यो भने यो भ्यालु आउँछ क्या डाइरेक्ट, यो भ्यालु त दिएको हुन्छ है। यति अलिकति बुझ्नुभयो तपाईँले, 50% बुझ्नुभयो, 50% बाँकी छ नि, त्यो 50% यहाँ बुझ्नुहुन्छ है त। ल हेर्नु त, इक्जाम्पल गरौँ एउटा अनि पो क्लियर हुन्छ त होइन। ल Compute the vertical displacement at point C using strain energy method. मैले के भनेको थिएँ, जुन पोइन्टमा लोड लागेको छ त्यही पोइन्टको मात्र डिफ्लेक्सन निकाल भनेको हुनुपर्छ क्वेसनले, नत्र भने निकाल्न सकिँदैन। तपाईँलाई यो पोइन्टमा डिफ्लेक्सन निकाल भनेर निकाल्न सक्नुहुन्छ त? सक्नुहुन्न नि। किन? एक्सटर्नल वर्क डन गर्दाखेरि नै फोर्स इन्टु डिस्टेन्स गर्छौँ। फोर्स इन्टु यसले पार गरेको दूरी अथवा यसको डिस्प्लेसमेन्ट कति, यहाँदेखि यहाँ, यही लोडको कारणले गर्दाखेरि यहाँ भएको हो नि त। अब यहाँ सोध्यो भने त गर्न मिल्दैन नि त, यो फोर्स इन्टु यो डिस्टेन्स त गर्न मिल्दैन। त्यही भएर जुन पोइन्टमा लोड लाग्यो त्यही पोइन्टमा सोध्नुपर्छ र त्यही पोइन्टमा सोधेको हुन्छ है। ल, अब यति हामीलाई फिगर दियो क्वेसनले। अब यो लोडको कारणले गर्दाखेरि यो जुन मैले रेड पेनले यसो डट डट गरेको छु, यो लोडको कारणले गर्दाखेरि यो बेन्डिङ हुन सक्ने भनेको त यसरी नै बेन्डिङ हुने हो, हो कि होइन? यसरी बेन्डिङ हुन्छ र यहाँदेखि यही पोइन्टमा सोधेको हो, कम्प्युट द, कहिलेकाहीँ vertical displacement at point C भनिसकेको छ, फरक परेन, कहिलेकाहीँ म्याक्सिमम डिस्प्लेसमेन्ट पनि भन्न सक्छ। यो 20 किलोन्युटनको लोड बिचमा लागेको छ भने म्याक्सिमम डिस्प्लेसमेन्ट हुने भनेको यहीँ हो, त्यो इन्डाइरेक्टली पनि भन्न सक्छ भनेको है। ल, अब जुन फर्मुला हामीले यो बेन्डिङको लागि यस्तो यो जुन मेम्बरहरू छन् यिनीहरू सबै फ्लेक्जर मेम्बरहरू बेन्डिङको लागि हो, त्यही भएर हामीले यो फर्मुला युज गर्नुपर्छ। र M square dx divide by twice EI भनेको यो ओभरअल मेम्बरमा यो लोडको कारणले गर्दाखेरि यो पुरै स्ट्रक्चरमा आउने के हो त, स्ट्रेन इनर्जी हो है। पुरै मेम्बर पुरै स्ट्रक्चरमा आउने यो लोडको कारणले गर्दाखेरि भनेपछि त्यो भनेको त इन्टर्नल वर्क डन हो। इन्टर्नल लोड यो सबै अब यो 20को कारणले गर्दाखेरि यसमा 10 यसमा 10 आउँछ भन्ने कुरा अब त मजाले बुझिसक्नुभयो होला है। मसँगै फलोमा जानुभएको छ भने यस्तो कुराहरू त अब मजाले बुझ्न सकिहालिन्छ नि होइन। यो बिचमा लागेको छ भने आधा यसले लिन्छ, आधा यसले लिन्छ। अब summation MA is equal to 0, MB is equal to 0, summation FY is equal to 0, यो गरिराख्नु पर्छ त? पर्दैन नि त होइन। अब यो बिचमा लागेको छ भनेपछि आधा यसले आधा यसले लिन्छ। अब यो बिचमा लागेको छैन भने हामी निकाल्न सकिहाल्छौँ है। ल, यो भनेको रियाक्सन यसरी आइहाल्यो, ठ्याक्क बिचमा लागेको छ। अब इन्टर्नल वर्क डनको लागि भर्खर हामीले फर्मुला भन्यौँ, यही हो formula, M square dx divide by twice EI, यो इन्टर्नल हो। र यो 20को कारणले गर्दाखेरि यो ओभरअल मेम्बरमा आउने इन्टर्नल वर्क डन निकालौँ है। ल, अब दुईवटा मेम्बर छुट्टा छुट्टै हेर्नु पर्यो। अब यसमा चाहिँ एदेखि सी र सीदेखि बी, किन भन्दाखेरिमा हामी unit work method, unit load मेथडबाट पनि हामीले सेम तरिकाले गर्दाखेरि त्यसमा फर्मुला फरक थियो होइन। एमएम त्यसमा एउटा सानो एम थियो, एउटा ठुलो एम थियो होइन। गिभन लोडिङको कारणले गर्दाखेरि हुने मोमेन्ट एउटा थियो अनि युनिट लोडको कारणले गर्दाखेरि हुने मोमेन्ट अर्को थियो। अब त्यति बेला पनि हामी के गर्थ्यौँ भन्दाखेरिमा मेम्बर मेम्बर छुट्याएर लिन्थ्यौँ। जब एउटा मेम्बरको बिचमा कुनै फोर्स आउँछ भने त्यसलाई टुक्रा पारेर लिन्छौँ, हो कि होइन? अहिले पनि त्यही गर्ने हो। अब यदि बिचमा कुनै फोर्स छैन तर पनि इआईको भ्यालु चेन्ज छ भने त्यति बेला पनि मेम्बर छुट्याएर लिन्छौँ। अहिले हेर्नु त, यो बिचमा यहाँदेखि यहाँ, यहाँदेखि यहाँ जाँदै गर्दाखेरिमा बिचमा एउटा लोड आयो नि, भनेपछि एदेखि सीसम्म एउटा टुक्रा, सीदेखि बीसम्म एउटा टुक्रा गर्ने है, बुझ्नुभयो। अब एक्स डिस्टेन्स मान्नु पऱ्यो, एक्स डिस्टेन्स मोमेन्ट निकाल्ने हो नि त हामीले त। अब एउटा यो पोइन्टमा मोमेन्ट निकाल्ने भनेको मतलब खासमा हामीले यो ओभरअल मेम्बरमा निकाल्न खोज्दैछौँ क्या। इन्टिग्रेसन गरिसकेपछि त एक्सको भ्यालु भेराइ हुँदै गर्दाखेरिमा त सबै मेम्बरमा आउँदै जाने हो नि त होइन, यो प्रत्येकमा आउँदै जाने हो क्या। अब मैले यहाँदेखि यहाँसम्म एक्स डिस्टेन्समा मैले मोमेन्ट निकालेँ। अब एक्स डिस्टेन्समा निकाल्दैछौँ भने चाहिँ कि त लेफ्ट हेर्नु पऱ्यो कि त राइट हेर्नु पऱ्यो। सजिलो के भयो त, लेफ्ट हेरेँ। लेफ्ट हेर्दाखेरि यहाँदेखि यहाँ हाम्रो जाने भनेको टोटल कहाँसम्म जान पायो त, यसले यहाँदेखि यहाँसम्म भनेको टोटल 0देखि 2, इन्टिग्रेसन गरिसकेपछि लिमिट दिनु पऱ्यो। अब यो 10 हो, 10 इन्टु यो पोइन्टमा कति दिन्छ यसले मोमेन्ट, 10 इन्टु एक्स, यसले स्यागिङ गराउँछ पोजिटिभ 10 इन्टु एक्स। अब फर्मुला त स्क्वायर छ नि त, त्यही भएर स्क्वायर भयो, square divide by twice EI, फर्मुलाको यो डिएक्स। अब हामी त यहाँदेखि यहाँसम्म मात्र पुग्यौँ, अब यहाँदेखि यहाँ अथवा यहाँदेखि यहाँ त पुग्न पाइन्छ नि त, पुरै मेम्बरमा गर्ने हो, यति चाहिँ बुझ्नु होला। यो याम डिएक्स भनेको पुरै मेम्बरको लागि हो। अब यहाँदेखि यहाँ जाउँ अथवा यहाँदेखि यहाँ जहाँ गयो नि फरक पर्दैन, जसरी सजिलो हुन्छ त्यही गर्ने हो, तर पुरै मेम्बरको लागि जानु पऱ्यो। जस्तै यहाँदेखि यहाँ एक्स मान्न मलाई सजिलो भयो नि अहिले, तपाईँले यहाँदेखि यहाँ मानेर यताबाट हेर्दा पनि भयो, यहाँदेखि यहाँ मानेर यतैबाट हेर्दा पनि भयो, जे गर्दा पनि भयो, तर पुरै समेट्नु पऱ्यो। अब यहाँदेखि यहाँ हेर्दैछु भनेपछि लिमिट 0देखि 2, मोमेन्ट सेम सिमिलरली त होइन। अब यो ठ्याक्क हाम्रो सिमेट्रिक छ भनेपछि जति यो हो त्यति नै हुन्छ यो पनि। यता डिएक्स पनि लेख्नु पऱ्यो, किन यो 10 छँदैछ, 10ले माथितिर एक्स डिस्टेन्समा कति दिन्छ त स्यागिङ गराएर 10 एक्स अनि होल स्क्वायर, अरू कुनै छैन नि त यहाँभन्दा। ल, यति भयो। अब यो इन्टिग्रेसन गर्न सकिहाल्यो नि होइन, एकदम सिम्पल छ। अब यो क्यालकुलेटरमा जस्ताको त्यस्तै राख्नुहोस् होइन, अब इआई त राख्न मिल्दैन, इआई जस्ताको त्यस्तै डिभाइडमा हुने भयो। अरू क्यालकुलेटरमा राख्नुभयो भने यो क्यालकुलेटरमा राख्न आउँछ होला है, एउटा चाहिँ म भनिदिन्छु होइन, कहिलेकाहीँ कन्फ्युज भएको हुनसक्छ। अब एउटा निकाल्छु, अर्कोलाई अब टूले मल्टिप्लाई गऱ्यो भने सेम छ नि त। ल, यसरी क्यालकुलेटरमा जानुहोस्।
अनि यो जस्ताको त्यस्तै राख्नुहोस्, टेन एक्स होल स्क्वायर गरिदिनुहोस्। अनि लिमिट 0 देखि 2 छँदैछ, अनि डिभाइडमा यो 2 अहिले यहाँ आएर डिभाइडमा 2 हान्दा पनि हुन्छ हैन। अब यसलाई फेरि के गर्नु पर्यो, यो पनि हो नि त सेम बराबर छ भने चाहिँ इन्टु 2 गरिदिए, जति आउँछ यति यो हुने भयो हेर्नु त। अनि डिभाइडमा यहाँ त छँदैछ है त। यसरी तपाईँले क्यालकुलेट गर्दाखेरि डाइरेक्ट आउने भयो। यो भनेको के हो भन्दाखेरिमा internal work done due to बेन्डिङको कारणले गर्दाखेरि हो। अब एक्सटर्नल वर्क डन हामीले निकाल्नुपर्ने त अहिलेसम्म यो इन्टर्नल वर्क डन आयो क्या। यो जुन फोर्स छ यो फोर्सको कारणले गर्दाखेरि यो मेम्बरमा आएको टोटल के हो त, यो स्ट्रेन इनर्जी हो। अब हामीले निकाल्नुपर्ने के छ, यो सी भन्ने पोइन्टमा कति डिफ्लेक्ट भयो भनेर निकाल्नुपर्ने छ भने चाहिँ यो एक्सटर्नल वर्क डन चाहिँ निकाल्नु पर्यो। एक्सटर्नल वर्क डन कसरी निकाल्छौँ, फोर्स इन्टु डिस्टेन्स हो। तर फोर्स जुन छ यसलाई हामीले ग्रेजुअली एप्लाइड भएको हो भन्ने हिसाबले चाहिँ यसलाई ठ्याक्क आधा लिन्छौँ है, 1/2 P into del C, जुन पोइन्टमा लोड लगाएको छ त्यही पोइन्टको। अब पी भनेको त्यही पोइन्टको लोड हो 20, 1/2, यो डेल सी थाहा छैन, टेन डेल सी। अब इन्टर्नल वर्क डन र कन्जर्भेसन अफ इनर्जीले के भन्छ भन्दाखेरिमा टोटल इनर्जी त कन्जर्भ हुन्छ नि त हैन। बाहिरबाट जति इनर्जी यसमा आउँछ त्यति नै यसमा भित्र इन्टर्नल इनर्जी क्रिएट हुन्छ हैन। ल भनेपछि यो एक्सटर्नल वर्क डन भयो। अब इन्टर्नल वर्क डन भनेको हामीले निकालेको छौँ, योसँग यो इक्वेट गरिदिउँ, इक्वेट गरेपछि जे आउँछ त्यो हाम्रो आन्सर हुन्छ। 26.67 divided by twice EI, यो भनेको नै डेल सी। हेर्नु त सजिलो तरिकाले आयो है। ल अब एउटा सानो न्युमेरिकल हेरौँ त। ल अर्को एउटा क्यान्टिलेभर बिम छ, यो फिक्स होइन, यो त इन्ड छ, इन्डमा चाहिँ हाम्रो 10 किलोन्युटनको लोड लागेको छ। ल यो इन्डमा चाहिँ हाम्रो डिफ्लेक्सन कति हुन्छ भनेर निकाल भने मानौ स्ट्रेन इनर्जी युज गरेर है, यतिमै आन्सर सकिसक्यो। कसरी निकाल्ने त, external energy is equal to internal energy गरौँ, इन्टर्नल वर्क डन अथवा external work done is equal to internal work done भनेपछि एक्सटर्नल वर्क डन कति भयो, एक्सटर्नल वर्क डन भनेको त 1/2 B into H जस्तै भइसक्यो होइन, भनेको 1/2 B into H होइन, 1/2 फोर्स इन्टु डिस्टेन्स भन्न खोजेँ। अब 1/2 फोर्स भनेको 10 होइन, अनि डिस्टेन्स भनेको डेल बी, यो एक्सटर्नल हो। अब इन्टर्नल कति, इन्टर्नलको लागि फर्मुला के हो, integration M square dx divided by twice I. M भनेको के हो, एम भनेको यो मेम्बरमा आउने मोमेन्ट कसरी आउँछ यो मेम्बर। अब यो त पुरै एउटा मेम्बर मात्र छ, अघि पो हाम्रो बिचमा आउँथ्यो दुईवटा आउँथ्यो छुट्टा छुट्टै गर्ने, अब एउटा मात्र छ भनेपछि यहाँदेखि मैले जहाँदेखि एक्स मान्दा पनि भयो, तपाईँले आफ्नो इच्छाले एक्स मान्न पाउनुभयो होइन। अब तपाईँले एक्स मैले मानौँ, अहिले हामीले कहाँदेखि मानेको छौँ, यहाँदेखि लेखेको छ, यसमा हेरौँ न 10 इन्टु एक्स भनेको यो यहाँदेखि एक्स होइन कि यहाँदेखि चाहिँ मानौँ न, सजिलो हामीलाई यहाँदेखि पो हो त होइन। ल अब यो पोइन्टमा मोमेन्ट निकाल्नु पर्यो अथवा एक्स भन्ने डिस्टेन्समा मोमेन्ट निकालौँ। अब इन्डिकेसन गरिसकेपछि यो प्रत्येक पोइन्टमा आइहाल्छ है। यहाँभन्दा उताको एक्सटर्नल हो, म इन्टर्नल देखाइरहेको छु। कहाँदेखि कहाँसम्म जान पायो, यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स भनेको 3 भनेपछि 0देखि 3सम्म गयो। अब यहाँ भनेको मोमेन्ट, यो पोइन्टमा मोमेन्ट निकालौँ त, यो पोइन्टमा मोमेन्ट कति, कि लेफ्टबाट कि राइटबाट हेर्ने हो। राइटको लागि त यसमा आउने रियाक्सनहरू दायाँ बायाँ यताउति निकाल्न पाइन्छ, यो निकाल्दैनौँ हामी, यहाँबाट सजिलो हुन्छ नि त राइटबाट हेऱ्यो भने होइन। यहाँदेखि यहाँसम्मको लागि मोमेन्ट कति 10, तर नेगेटिभमा हुने भयो होइन। यसले के गराउँछ, हगिङ गराउँछ नि त, 10 इन्टु यहाँसम्मको लागि एक्स, टेन एक्स, तर नेगेटिभमा छ है, स्क्वायर भएर मैले नराखेको मात्र हो, टेन एक्स तर होल स्क्वायर छ फर्मुलामा, whole square divided twice I. अब यसलाई सोल्भ गरिदिनुहोस्, डेल बीको भ्यालु आइहाल्छ यहाँबाट, यसलाई सोल्भ गर्नुभयो भने है। मैले सिम्पली यसरी गर्ने भनेर मात्रै देखाउन खोजेको। हाम्रो मेन प्रब्लम भनेको यहाँ छ क्या, आजको मेन प्रब्लम यो छ। पहिला यो सानो प्रब्लम हेरौँ एउटा, त्यसपछि फेरि यो मेन प्रब्लममा जाउँला। Find del C. ल यो पोइन्टको डेल सी कसरी निकाल्ने सोच्दै गर्नुहोस् त, यो पोइन्टको डेल सी कसरी निकाल्ने भन्ने कुरा। अब यसमा के आयो भन्दाखेरिमा फिक्स सपोर्ट आयो। फिक्स आउँछ भने चाहिँ फ्रीबाट काम गर्छौँ क्या हामी, यसमा भएको जुन रियाक्सन आउँछ यो रियाक्सन क्यालकुलेट नगरेर फ्री इन्डबाट काम गर्न सुरु गर्छौँ है। अब के गर्ने हो त, फाइन्ड डेल सी भनिसकेपछि जुन पोइन्टमा लोड लागेको छ त्यही पोइन्टमा हामीलाई क्यालकुलेट गर भनेको हुनुपर्छ। जहिले पनि डिफ्लेक्सन निकाल भन्यो भने यही पोइन्टमा लोड लागेको छ र यही पोइन्टमा हामीलाई निकाल भनेको छ है, त्यही भएर क्वेसन मिलेको छ अहिले। अब गर्ने के हो, पहिलो काम इन्टर्नल वर्क डन। इन्टर्नल वर्क डनको लागि यो फोर्सको कारणले गर्दाखेरि यो ओभरअल मेम्बरमा हुने वर्क डन निकाल्ने हो क्या। अब हाम्रो के हो, Internal work done is equal to external work done हो। एक्सटर्नल वर्क डनको लागि त 1/2 force into displacement भइहाल्यो। अब इन्टरनल वर्क डनको फर्मुला यो हो। अब यसको लागि हाम्रो दुईवटा मेम्बर छ भनेपछि दुईवटा आउने भयो इन्डिकेसन हैन, दुईवटा आयो। जतिवटा मेम्बर छ त्यतिवटा इन्डिकेसन आउँछ, एउटा दुईवटा। अब यो मेम्बरको लागि हेरौँ, यो मेम्बरबाट सर्टेन डिस्टेन्स हामीले एक्स, यहाँबाट एक्स मान्यौँ भनेपछि यो एक्स भन्ने पोइन्टमा मोमेन्ट कति आउँछ, कि लेफ्ट कि राइट, मैले अझै भन्दैछु कि लेफ्ट कि राइट मात्र हेर्ने हो, जहाँबाट सजिलो हुन्छ। राइट हेर्न मन लाग्यो राइट हेर्नुहोस्, राइटको लागि अब यहाँ चाहिएन त यो सबै, यसको लागि रियाक्सनहरू चाहिएन त, त्यही भएर लेफ्ट हेर्ने, लेफ्ट हेर्नुहोस् 20 इन्टु एक्स। अहिले के गर्यो 20 इन्टु एक्सले हगिङ गराउँछ नि त, त्यही भएर नेगेटिभ गरिदिनुहोस् हैन, यहाँ नेगेटिभ गरिदिनुहोस् हैन, किनभने स्यागिङ हगिङको पनि कन्सेप्ट हेरिराख्नु पऱ्यो नि त। हगिङ तर स्क्वायर छ त्यही भएर पोजिटिभ गराइदिइहाल्छ। प्लस अब यो मेम्बरले यहाँसम्मको लागि काम गरिसक्यो कि, किन काम गर्यो भन्दाखेरि लिमिट जुन लगाएको थियो नि 0देखि 2, 0देखि 2 भन्ने लिमिटले काम गरिसक्यो कि यहाँसम्मको लागि। अब यहाँदेखि यहाँ, यहाँदेखि यहाँको लागि फेरि गरौँ, यहाँदेखि यहाँसम्म मैले एक्स माने, ल एक्स मानिसकेपछि यो पोइन्टमा मोमेन्ट निकाल्नु पऱ्यो। लेफ्टबाट हेरौँ, राइटबाट हेर्नुभयो के अरे राइटबाट हेरौँ, लेफ्टबाट हेर्नुभयो भने त यो सबै चाहियो नि त हैन। अब यो पोइन्टमा मोमेन्ट कति, यो पोइन्टमा मोमेन्ट दिनको लागि कसले दिने हो त, यहाँ अरू कुनै फोर्स छैन, एउटै यसले मात्र दिन्छ। यो भनेको के हो, भर्टिकल फोर्स। हेर्नु त भर्टिकल फोर्स छ, डिस्टेन्स होरिजेन्टल चाहियो। अब डिस्टेन्स होरिजेन्टल कति, यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स 20 इन्टु 2। अब यसमा एक्स भन्ने चिजै आउँदैन, किन आउँदैन, यो एक्स जति नै तलमाथि भेराइ होस् न, यो पोइन्ट यहाँनिर होस्, यहाँनिर होस् अथवा यही पोइन्टमा पुगोस्, यसले दिने मोमेन्ट भनेको यही डिस्टेन्स। यो एक्सको भ्यालु तलमाथि हुँदाखेरि यो भ्यालु त चेन्ज हुनेवाला छैन नि त, भनेपछि यहाँदेखि यहाँसम्मको लागि जुन 2 मिटर छ, अब यो एक्सको भ्यालु यहाँ भए पनि त आखिरमा यहाँदेखि यहाँसम्मको त त्यही 2 मिटर हो हैन, त्यही भएर 20 इन्टु 2। अब फर्मुलामा होल स्क्वायर छ, डिभाइड बाई ट्वाइस सिआई डिआई। अब 1/2, अब यो पी भनेको 20 इन्टु डेल सी। अब यसलाई तपाईँले सोल्भ गर्दाखेरि यसको लागि यति आउँछ, यसको यति आउँछ, अनि टेन डेल सी। अब यसलाई सोल्भ गऱ्यो भने यति आउँछ है। यसरी तपाईँले गर्नुभयो, जेनरल आइडिया बुझ्नुभयो है, आइडिया मात्र बुझ्नु भएन, अब कसरी गर्ने भन्ने कुरा बुझिहाल्नुभयो। अब हामी पछाडिको एउटा भिडियोमा क्यास्टिग्लियानोको लागि हामी डिफ्लेक्सन निकाल्छौँ, त्यति बेला तपाईँले यो चाहिँ लेख्न जान्नु पऱ्यो क्या। यो भनेको त्यसमा पनि सेम यसरी नै गर्ने हो, तर त्यसमा चाहिँ हामी पार्सियल डिफ्रेन्सिएसन गर्छौँ, त्यति मात्र फरक हो, अरू यो त त्यही हो है। अहिले यो त इक्जाममा आउँदैन, यो त गर्नै पर्दैन रहेछ भनेर छोड्ने होइन, यो त कास्टिग्लियानोको लागि त गर्नै पर्छ है, यो जान्नै पर्छ। ल अब एउटा चाहिँ हामी के गरौँ भने एक्जियली लोडेड मेम्बरको भनेको त ट्रस नै हो होइन, एक्जियलीको लागि। ल ट्रसको एउटा न्युमेरिकल गरौँ। Find del B in vertical direction भनेपछि बी भन्ने पोइन्टमा लोड लागेको हुनुपर्छ है, नत्र निकाल्न सकिँदैन। जुन पोइन्टमा भनेको छ त्यही पोइन्टमा मात्र लोड लागेको हुनुपर्छ। अब यही पोइन्टमा लागेको छ, बीमा सोधेको छ, बीमै लागेको छ नि त, ल ठिक छ। त्यही भएर अब हामीले के गर्नु पर्यो, फेरि त्यही हो, internal work done is equal to external work done गर्ने हो। अब तपाईँको जुन बेन्डिङको लागि थियो त्यसको लागि त इन्टिग्रेसन थियो भने यो एक्जियलको लागि त हाम्रो इन्टिग्रेसन छैन नि त। यति बेला हाम्रो समेसन हुन्छ क्या। अब चाहिँ समेसन भइसकेपछि प्रत्येक मेम्बरको लागि, अघि प्रत्येक मेम्बरको लागि यहाँ पनि त्यही गरे हो गर्न चाहिँ, प्रत्येक मेम्बरको लागि हामीले इन्टिग्रेसन गरेका थियौँ, यसमा प्रत्येक मेम्बरको लागि समेसन गर्छौँ, फर्मुला त्यही लगाउँछौँ। त्यही भएर यसमा चाहिँ अलिकति टेबुलेसनबाट काम गर्छौँ है। ल यसको लागि ए को भ्यालु दिएको छ होइन, यो प्रत्येक मेम्बरको लागि फर्मुला त छ नि, फर्मुलामा ए छ क्या, P square L divide by twice A formula त याद गर्नु पऱ्यो एक्जियलीको लागि, त्यो भनेको ट्रसको लागि। अब ई पनि दिएको छ क्वेसनले होइन, फर अल मेम्बरको लागि भनेर, अनि यो बी भन्ने पोइन्टमा डिफ्लेक्सन निकाल भनेको छ है। यसको लागि पहिला के बुझ्नु पऱ्यो, डिफ्लेक्सन निकाल भनिसकेपछि P square L divide by twice AE जुन छ यो फर्मुला, यो प्रत्येक मेम्बरको लागि निकाल्नु पऱ्यो, प्रत्येक मेम्बरको लागि निकाल्नु पऱ्यो, सबै जोड्नु पऱ्यो। त्यो भनेको नै यो मेम्बर, यो पुरै ओभरअल स्ट्रक्चरमा आउने के हो त, स्ट्रेन इनर्जी हो, बुझ्नुभयो है। त्यो भनेको प्रत्येक मेम्बरको लागि छुट्टा छुट्टै निकाल्नु पऱ्यो। अघि पनि यो प्रत्येक मेम्बरको लागि त निकालेको त हो नि होइन, यो एउटाको लागि एउटाको लागि, अनि यो दुइटा जोडेको हो, त्यही त हो नि। अब यसमा पनि त्यही गर्छौँ, सबै मेम्बरको लागि निकाल्छौँ, जोड्छौँ, अनि जुन आउँछ त्यो चाहिँ एक्सटर्नल वर्क डनसँग इक्वेट गर्छौँ, आन्सर आयो। ल त्यति बुझिसक्नुभयो। अब प्रत्येक मेम्बरको लागि पी भनेको त के हो त हाम्रो, पी भनेको मेम्बरमा आउने फोर्स हो नि त, मेम्बर फोर्स हो भने चाहिँ पी निकाल्नको लागि त पहिला त हामीले के निकाल्नु पर्दो रहेछ भने सपोर्ट रियाक्सन निकाल्नु पर्दो रहेछ, यति बुझ्नु पर्यो। अब यो हाम्रो के छ भन्दाखेरिमा सिमेट्रिसिटी छ, सिमेट्रिकल छ। हेर्नु त यो ठ्याक्क बिचमा लागेको छ, 20 बिचमा लागेको छ भनेपछि यसले 10 यसले 10 लिन्छ, डाइरेक्ट भन्न सकिहाल्यो। यसमा कुनै मोमेन्ट सोमेन्ट लिइराख्न आवश्यकै परेन, किन यो पनि 3 यो पनि 3 छ नि त, बिचमा लागेको छ भने चाहिँ आधा यसले आधा लिन्छ। ल यसको भ्यालु 10 यसको भ्यालु पनि 10। अब प्रत्येक मेम्बरको फोर्स त निकाल्नु पऱ्यो नि। फर्स्टमा तपाईँले zero member force find out गर्नुहोस्, zero member force find out गर्नुभयो भने त्यसमा निकाल्नै पर्दैन भन्ने भयो क्या।
जस्तै तपाईँ यो ई भन्ने पोइन्टमा बस्नुभयो मानौँ होइन, ई भन्ने पोइन्टमा बस्नुभयो भने यो मेम्बर त जेरो मेम्बर फोर्स हुन्छ। किन? Summation FY is equal to zero गर्ने बित्तिकै यसमा अरू कुनै पनि एफवाई वाला भ्यालु नै आउँदैन भनेपछि भर्टिकली फोर्स लागेको छैन भनेपछि यसको भ्यालु जेरो हुन्छ। अब यसमा बसेर तपाईँले summation FX equal to zero गर्ने बित्तिकै यसको भ्यालु जेरो भइहाल्छ होइन, कुनै होरिजेन्टली अरू कुनै लोडै छैन नि त होइन, भर्टिकली पो यहाँ छ, होरिजेन्टल छैन, यो पनि जेरो यो पनि जेरो भनिसकेपछि हाम्रो को को निकाल्नु पऱ्यो अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा निकाल्नको लागि एउटा यो जोइन्टमा बसौँ, यो कुनै एउटा जोइन्टमा, यो जोइन्टमा बसौँ, यो जोइन्टमा बसौँ, यो जोइन्टमा बसौँ, सब अनि लगभग सबै भ्यालु आइसकेपछि पुग्यो क्या। त्यही हो, तपाईँले जोइन्ट सेक्सन जोइन्ट मेथडबाट निकाले जसरी निकाल्ने हो क्या, यसमा अरू केही पनि होइन। हामीले यो गरिसकेका छौँ गर्न चाहिँ होइन, युनिट लोड मेथडबाट त झन् कत्रो गऱ्यौँ कत्रो गऱ्यौँ, यो त सानो भइहाल्यो। Due to symmetricity of load RAY is equal to RCY is equal to 10 kilo newton भयो होइन। अब जोइन्ट सीमा बसेँ म, जोइन्ट सीमा बसेँ, जोइन्ट सीमा बस्दाखेरि 10 माथि लागेको छ अनि एउटा यता एउटा माथि गएको छ। अब vertically summation FX equal to FY is equal to zero गरिदिनुहोस् अनि यो माथि गइरहेको छ, यो पनि माथि गइरहेको छ, दुइटै माथि गइरहेको छ, दुइटै जोडिन्छ नि is equal to zero अनि एउटाको भ्यालु त नेगेटिभ आउने नै भइहाल्यो है, यो भयो। त्यसपछि जोइन्ट एमा बसौँ, यो भ्यालु त जेरो सिधै भइहाल्यो होइन, कुनै होरिजेन्टल छैन। अब जोइन्ट एमा बस्यौँ सिमिलरली, अब यो जोइन्ट एमा बस्यो भने एउटा दुईवटा तिनवटा, summation FX equal to zero गर्ने बित्तिकै यसको भ्यालु जेरो भइहाल्यो होइन, योसँग कुनै अरू नै छैन नि त। भनेपछि एफवाई is equal to zero गर्ने बित्तिकै यसको भ्यालु नेगेटिभमा आउँछ, यो पनि माथि यो पनि माथि, दुइटै माथि त हुन सक्दैन नि त, एउटा त तलै लाग्नु पऱ्यो। भनेपछि हाम्रो डिरेक्सन माथि छ अनि यो नेगेटिभ आउनुको मतलब यो खासमा तल लाग्यो भने हो क्या। यो जुन यो पोइन्ट छ यो ए भन्ने, यो सी हो, यो त ब्यालेन्स हुनु पऱ्यो नि त। यो ब्यालेन्स हुनुको लागि यो 10 माथि लाग्यो भने यता तल लाग्नु पऱ्यो क्या 10 नै, त्यसपछि यो ब्यालेन्स हुन्छ नि होइन भर्टिकल्ली। त्यही भएर यसको भ्यालु तल आउनुको लागि भ्यालु नेगेटिभ आउनु पऱ्यो, नेगेटिभ नै आयो, ब्यालेन्स भयो है। अब जोइन्ट एफ, एफमा बस्नुहोस्, फिगर जस्ताको त्यस्तै बनाएको, यतातिर यतातिर यतातिर। अब यो एङ्गल निकाल्न सकिहाल्नुहुन्छ होइन, सबै डिरेक्सनहरू थाहा छ, 3 4 सब थाहा छ। अब जस्ट मैले आइडिया मात्रै सिकाउन खोजेको हो, यही न्युमेरिकल त हामीले कति गऱ्यौँ गऱ्यौँ होइन। Summation FY is equal to zero, summation FY is equal to zero गरिदिनुहोस्। अब यसमा कुन कुन भ्यालुहरू निकालिसकेका छौँ, यो भ्यालु निकालिसकेको छ तलबाट होइन, सी भन्ने पोइन्टबाट यसको भ्यालु आइसकेको छ नि त। Summation FY is equal to zero गर्नुभयो भने अब यसको यो भ्यालु आउँछ, यसको दुइटै एउटा कम्पोनेन्ट भर्टिकलवाला तल जान्छ होइन, दुइटै जोडिन्छ सुरुमा, is equal to zero. FCF plus एफसिबीको यसको भर्टिकल कम्पोनेन्ट यता जान्छ नि त, यो पनि तलै भनेपछि यो पनि जोडियो एफसिबी, अथवा दुइटै तलतिर जानेलाई एक साइडमा राखेँ, माथितिर जानेलाई अर्को साइडमा राख्न खोजेको हो, माथितिर जाने छैन त्यही भएर जेरो राखेको क्या, साइन 53.13। अब यसको भ्यालु -10 छ हो कि होइन, -10 छ नि त, त्यही भएर मैले नेगेटिभमै राखेँ, नेगेटिभ। अब यसलाई मैले उतापट्टि लिँदाखेरि नेगेटिभमा जाने भयो। अब एफसिबीको भ्यालु यसले नेगेटिभ नेगेटिभ काट्दाखेरि 12.5 किलो न्युटन। अब summation FX equal to zero गरिदिनुहोस्, अर्को भ्यालु आउँछ, यसको भ्यालु आउँछ होइन। यसको होरिजेन्टल कम्पोनेन्ट एउटा यता जान्छ, दुइटै पोजिटिभ हुने भयो सुरुमा त, एक साइडमा दुइटै लेफ्ट साइडमा आयो नि त, यिनीहरूलाई एक साइडमा राखेँ, राइट साइडमा जानेलाई अर्को साइडमा राख्न खोजेको छँदै छैन होइन। ल अब यसको भ्यालु मैले भर्खर निकालेँ 12.5 cos 53.13 is equal to, अब यसलाई मैले उतापट्टि लिइदिएँ भने चाहिँ नेगेटिभमा आउने भयो, यसको भ्यालु नेगेटिभमा आयो। एफइसी इएफको भ्यालु के हो, एफइएफ -7.5 किलो न्युटन। अब जोइन्ट ईमा बसौँ, किनभने सबै मेम्बरको लागि त निकाल्नै पर्छ है, यसमा कुनै कन्फ्युज छैन, सबै मेम्बरको लागि निकाल्नु होला। एमा बसेँ यो आइसक्यो, अनि एफमा बस्दाखेरि यो आइसक्यो। अब निकाल्नु पर्ने अब बीमा बस्न बाँकी होला होइन, हामीले यो निकाल्न बाँकी होला सायद, अब एकछिन निकालौँ होला, पहिला ईमा बसौँ ल। ईमा बसौँ, ईमा बसिसकेपछि यो जेरो भइहाल्यो, अनि यो भ्यालु भर्खर निकालेको थियौँ, त्यो भ्यालु नेगेटिभ आएको छ कि पोजिटिभ आएको छ, जे भ्यालु यो आउँछ त्यसको यो भ्यालु पनि त्यति नै आउँछ। भर्खर निकालेको 7.5 छ भने चाहिँ यसको भ्यालु पनि 7.5 आयो होइन, जति छ त्यति नै हुनु पऱ्यो क्या। यो -7.5को मतलब यो यता लाग्यो हो क्या, अब यो -7.5को मतलब उता लाग्यो हो होइन, ब्यालेन्स त हुनु पऱ्यो नि। अब चाहिँ जोइन्ट डी, डी जोइन्ट लिनुभयो भने यो मेम्बर मात्र बाँकी छ क्या, यो मेम्बर आउँछ। बी लिनुहोस् अथवा डी लिनुहोस्, जुन लियो भने फरक पर्दैन। ल डी भन्ने लग्यो भने यो भ्यालु आइसकेको छ, यो भ्यालु हामीले तलबाट निकालेको छौँ, यसको यो भ्यालु निकाल्न बाँकी त हो नि होइन। समेसन एफएक्स अथवा समेसन एफआई जे गरे पनि भयो, समेसन एफएक्स इक्वल टु जेरो गरिदिनुहोस्, यसको यो कम्पोनेन्ट पनि यतै जान्छ, यो पनि यतै छ, दुइटै जोडिने भयो। -7, अब भ्यालु त नेगेटिभमै छ, त्यही भएर -7.5 प्लस यसको यो कम्पोनेन्ट भनेको कसमा जाने भयो, is equal to zero. अब यो भ्यालु छँदैछ, यसलाई उतापट्टि लिइदियो भने आफू नेगेटिभमा आउँछ, नेगेटिभ नेगेटिभलाई काट्दाखेरि चाहिँ भ्यालु पोजिटिभमा आउने भयो 12.5 किलो न्युटन होइन। अब तपाईँले यसमा हेर्दाखेरि यो अब सिमेट्रिकल हो नि त, त्यही भएर यसमा जति आउँछ त्यति यसमा, यसमा जति आउँछ त्यति यसमा, डाइरेक्ट यसरी भन्न पनि सकिहाल्नुहुन्छ है, यसमा कुनै गाह्रो छैन। यसमा जति आउँछ त्यति नै यसमा आएको होला होइन त। डिई भनेपछि यसमा जति छ त्यति नै यसमा पनि आउनै पऱ्यो, यो सिमेट्रिकल हो नि त, त्यही भएर यसमा जति छ त्यति नै यसमा पनि आउनै पऱ्यो। ल अब हाम्रो मेन काम भनेको फर्मुला के हो, PL square P square L by twice A, P square L by twice AE भनेपछि यो फर्मुला एउटा दुईवटा तिनवटा चारवटा चाहियो नि त, एउटा दुईवटा तिनवटा चारवटा, त्यही भएर हाम्रो चारवटा यहाँ आयो टेबल। सिरियल नम्बर यो 1 2 3 4 5 6 7 8 9वटा मेम्बर रहेछ। सिरियल नम्बर र मेम्बर त आउनै पऱ्यो होइन, पहिलो नम्बरमा मेम्बर। अब होरिजेन्टल होरिजेन्टल राख्नुहोस् अनि इन्क्लाइन राख्नुहोस् होइन, मेम्बरहरू सबै नछुट्ने गरेर राख्नु क्या। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा भनेपछि सिरियल नम्बर नौवटा छ नि त, नौवटासम्म आयो। अब त्यो प्रत्येक मेम्बरमा हामीले के गर्यौँ, फोर्स निकालिसकेको छौँ। प्रत्येक मेम्बरको फोर्स राखिदिनुहोस्, पोजिटिभ छ भने पोजिटिभ, नेगेटिभ छ भने नेगेटिभ, र प्रत्येक मेम्बरको लेन्थ राखिदिनुहोस् होइन, दिएकै छ क्वेसनले, लेन्थ दिएको छ। अनि एरिया सबैको लागि सेम भनेको छ, ई सबैको लागि सेम भनेको छ। फर्मुला के हो, P square L by twice AE। केही गाह्रो छ त? गाह्रै छैन है, P square L by twice AE। अब P square L by twice AE सबै यही छ, यही भ्यालु युज हुने हो यो फर्मुलामा होइन। यो सबै निकालिदिनुहोस् अनि लास्टमा जोडिदिनुहोस्। हो, यो लास्टमा जोड्दाखेरि जे आयो नि, यो अगाडि हामीले बेन्डिङ मोमेन्ट यो जुन बेन्डिङवालाको लागि गरेको थियो नि होइन, यो जुन यो जोड्दाखेरि आएको थियो नि यताको भ्यालु हो, सेम यो पनि त्यही भ्यालु हो क्या, त्यस्तै भ्यालु हो। यो ओभरअल मेम्बरमा आएको स्ट्रेन इनर्जी हो अथवा ओभरअल स्ट्रक्चरमा आएको स्ट्रेन इनर्जी हो। अब हामीले निकाल्नु पर्ने त के छ भन्दाखेरिमा deflection at that point where 20 kilonewton load is applied। 20 kilonewton load B भन्ने पोइन्टमा लागेको छ भने चाहिँ त्यही पोइन्टमा हामीले डिफ्लेक्सन निकाल्नुपर्छ। डिफ्लेक्सन त्यसको लागि के गर्छौँ, internal energy is equal to external energy। अब इन्टरनल इनर्जी भनेको यही हो, एक्सटर्नल इनर्जी भनेको के हो, 1/2 P into del B। अब जुन पोइन्टमा भनेको छ त्यही पोइन्टको लागि हो होइन। अब यो छँदैछ, अब यो भ्यालु पनि 20 छँदैछ, राखिदिनु सबै 6.748 into 10को पावर -7 एमएम आउँछ। ल यसरी गर्नु पऱ्यो है त। म्याक्सिमम् आउन सक्ने भनेको चाहिँ यही ट्रस र हाम्रो बिमको लागि हो। बिमको लागि आयो भने फ्लेक्चरल मेम्बर हो, त्यही भएर यो बेन्डिङको काम गर्छौँ होइन, बेन्डिङवाला युज गर्छौँ, strain energy due to bending। अब एक्जियल लोडेडवाला आयो भने strain energy due to axial लोडको formula use गर्छौँ। यति नै हो म्याक्सिमम् सोध्न सक्ने भनेको। यसरी सोल्भ गर्नु होला। अब नेक्स्टमा चाहिँ हामी इम्प्याक्ट लोडको न्युमेरिकल सोल्भ गर्छौँ। इम्प्याक्ट लोड चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ होइन, 7 देखि 8 मार्क्समा चाहिँ सोधिराखेको हुन्छ। र तपाईँलाई यो चाहिँ फर्मुला याद गर्नै पर्छ हामीले क्यास्टिग्लियानो मेथडबाट सोल्भ गर्दाखेरि है। अब हाम्रो यहाँबाट सोध्न सक्ने दुई चारवटा क्वेसन बाँकी छ, एउटा इम्प्याक्ट लोडको बाँकी छ, अनि क्यास्टिग्लियानोको बाँकी छ, अनि थ्योरीमा चाहिँ पेट्टिज लहरू यिनीहरू चाहिँ थ्योरीमा सोध्छ होइन, न्युमेरिकल खासै सोध्दैन। अब यसपछि चाहिँ हामी इम्प्याक्ट लोड, त्यसपछि क्यास्टिग्लियानोको गर्छौँ, त्यसपछि यो च्याप्टरबाट सोध्न सक्ने सबै न्युमेरिकलहरू हाम्रो कभर भइहाल्यो है त। ल हेर्दै गर्नु होला, भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.